जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम नमस्कार। दर्शकवृन्द, धर्म, कर्म, संस्कार र संस्कृतिको बारेमा के हो त? विभिन्न ठाउँमा लोप भइरहेका कुराहरू चाहिँ उदाहरण गर्ने अनि विभिन्न ठाउँमा चाहिँ जुन मठ मन्दिर छ त्यो मठ मन्दिरको लागिमा कतिपय मान्छेलाई त्यो थाहा नभएको ठाउँमा पनि जय होस् टिभी माध्यमबाट फेसबुकदेखि युट्युबदेखि संसारसम्म चाहिँ सञ्जालबाट चाहिँ जासुकी चिनाउ भन्ने हाम्रो अभियान, यही अभियानको साथसाथै हामी अहिले काठमाडौँ तारकेश्वर महानगरपालिका वार्ड नम्बर 16 मा आइसकेका छौँ र यहाँ ठुलो एउटा मन्दिर पनि छ। तपाईँले यो मन्दिरको दृश्य जस्ताको तस्तै देखिसक्नु भएको छ। बुढापाकाहरूमा खैँजोरी भजनको बारेमा चाहिँ हामीले धेरै ठाउँ जाँदाखेरि बिहादेखि लिएर शुभ कार्यदेखि लिएर पूजादेखि लिएर विभिन्न ठाउँमा चाहिँ हामीले खैँजोरी भजनद्वारा चाहिँ रात कटाउने काम गर्थ्यौँ। यसको ठुलो महत्त्व र यसको ठुलो महिमा पनि थियो दर्शकवृन्द। पछिल्लो समयमा आएर कता कता यो लोप भएको जस्तो देखिन्छ। अझै पनि हाम्रो संस्कार र संस्कृतिमा यो हराएको छैन र भोलिको दिनमा यो हामीले हराउन पनि हुँदैन भन्ने हाम्रो अभियानमा खैँजोरी भजन के हो र खैँजोरी भजनका लागि चाहिँ यसको महत्त्व के छ, यसको रहस्य के छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न हामी तपाईँ सामु आइसकेका छौँ। र खैँजोरी भजनका चाहिँ विशेष गरेर चाहिँ वरिष्ठ व्यक्तित्व हामीसँग हुनुहुन्छ, जुन खैँजोरी भजनका उपाध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँलाई हामी चाहिँ कार्यक्रममा स्वागत गर्छौँ। हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिसो त।
मेरो नाम भक्तबहादुर बानिया हो।
हजुर,
मेरो काठमाडौँ नगरपालिका यो 16 नम्बर वडा, हाल चाहिँ नि अहिले तारकेश्वर नगरपालिका 11 नम्बरमा बसोबास गरेर बस्दछु।
खैँजोरी भजनको चाहिँ उपाध्यक्षज्यू हुनुहुन्छ, जसले तपाईँलाई जय होस् टिभी हेरेर जहाँसुकै विश्वभरमा रहनु भएको छ र उहाँलाई स्पष्ट पारिन पर्यो कि खैँजोरी भजन कहिले स्थापना भयो र यसलाई स्थापना गर्नुको मुख्य रहस्य के हो?
श्रीकृष्ण भगवानको पालादेखि यो भजन भन्ने चिज थियो, खैँजडी भजन भन्ने लोप भएर गएको हुनाले हामी यहाँ बुढापाकाहरू सबै जम्मा भएर यो हाम्रो भजन एउटा चाहिँ नि सुरु गर्नु पर्यो भनेर यहाँ सबै मान्छेहरू हामीले खैँजडीहरू जम्मा गराएर यहाँ दुई चारजना बसेर पहिला भजन कीर्तनहरू सुरु भयो। अनि खैँजडी भजन चाहिँ नि हाम्रो खास गरी 2068 सालबाट हाम्रो यो खैँजडी भजन भन्ने यही ठाउँमा सुरु गऱ्यौँ। भजन कीर्तन राम्रोसित चलेर गइरहेछ। पुरानो यो धार्मिक नमासियोस् भनेर हामी सबै भाइहरू या बुढापाकाहरू चाहिँ धेरै ठिटाहरू त्यति लागेको छैन। अहिले संस्था पनि खुलेको छ। अब यो हामी यो सुरु गर्दैछौँ। यसमा
यसलाई लोप हुन दिनु हुँदैन भन्ने हाम्रो अभियान तपाईँले भन्नुभयो। खैँजोरी भजन गर्नका निमित्त चाहिँ कसैले गरिदिनु भएर पो हो कि भित्रैबाट आफैले आएको हो कि?
यो लोप हुँदैको यसलाई चाहिँ सबैजना मिलेर हाम्रो भित्री आत्मैबाट हामी भाइहरूले सबैले ल यो गर्नै पर्छ। यो धेरै जस्तो चाहिँ यसमा इन्ट्रेस्ट दिने हाम्रो एउटा विष्णु गिरी छन्, यहाँ सबैले प्रोत्साहन दिनुभयो। ल यो भजन चाहिँ हामी यहाँ सम्हालेर लानु पर्यो। हामी त्यसैमा अहिले लागेका छौँ, तर हामीले छोडेका चाहिँ छैन। हजुर,
दर्शकवृन्द, महत्त्वपूर्ण कुराकानी छ कि उहाँले भनिसक्नुभयो, स्पष्ट पार्नुभयो, रमाइलो व्यक्तित्व हुनुहुन्छ। उहाँको चाहिँ एउटा प्रेरणाबाट, उहाँको साथ र सहयोगबाट हामी यो ठाउँसम्म आइसकेका छौँ। उहाँको चाहिँ सल्लाह सुझावबाट यसलाई चाहिँ हौसलाका साथ उहाँ एउटा रमाइलो व्यक्तित्व पनि हुनुहुन्छ। म उहाँतिर लाग्छु, उहाँलाई स्वागत छ।
धन्यवाद।
उहाँले उपाध्यक्षज्यूले भन्नुभइसक्यो कि हाम्रो भजन कीर्तनको बारेमा उहाँ नभएर चाहिँ हुँदै हुँदैन, यति रमाइलो व्यक्तित्व हुनुहुन्छ। भगवान् श्रीकृष्णको पालादेखि नै यो भजन कीर्तन उत्पन्न भयो। महादेवले पनि एकदम आशीर्वाद दिएको मान्छे कालो कालो वर्णको हुन्छ, एकदम हँसियालो हुन्छ भने जस्तै उहाँले भन्नु र तपाईँको यहाँ जुन चेहरादेखि लिएर तपाईँको अनुहारदेखि लिएर भगवान्ले नै आशीर्वाद दिएको जस्तो मलाई लाग्यो। भजन के हो र भजन कीर्तनको चाहिँ मुख्य रहस्य के हो र तपाईँलाई यो समूह खोलेर यतिसम्म चाहिँ मान्छेको लागि एउटा सल्लाह सुझाव दिएर चाहिँ सबैलाई हौसला दिएर दुनियाँ चाहिँ थकाइलाई मेटाएर चाहिँ आनन्द भोलिको दिनमा केही पनि रहन्छ भनेर लानुको मुख्य उद्देश्य तपाईँलाई यो खोल्नुको कारण के हो?
मैले अलिअलि यस्तो जाने भागवतहरूबाट केही ज्ञान पाएँ मैले। यो भजन भनेको चाहिँ यहाँ द्वापर युगमा भगवान कृष्णलाई चाहिँ कंसको डरले गोकुलमा लुकाउन लगियो। अनि नन्दजीले चाहिँ छोरो जन्मियो भनेर छैटमा जगाउनु भएछ खैँजडी भजनबाट। त्यो किंवदन्तीहरू फेला पऱ्यो भागवतबाट है। अनि यो भजन त पुरानो कल्चर रहेछ, पुरानो भगवानको पालादेखि आएको रहेछ भने यसलाई नमासौँ भनेर पहिला पहिला हामी सानो छँदाखेरि गाउँघरमा पनि यो गाइन्थ्यो। अनि बिचमा कता कता यो ओझेलमा पऱ्यो। अनि हामी काठमाडौँ आएर सारा यो 5-7 जिल्लाका हामी बुढापाका जम्मा भएर यसलाई चाहिँ जगाइराखौँ भन्ने हाम्रो उद्देश्य भयो। अनि हामी 10-11 वर्ष भयो यही ठाउँमा हामीले भजन गाउन थालेको। अनि हामीले दर्ता पनि गर्न सकेका छैनौँ, भर्खर दर्ता पनि गऱ्यौँ। अनि मेरो उद्देश्य भनेको चाहिँ यो भजन सुनेर हजुरको यो आत्मीय ज्ञान बढाउने है। मनुष्य भएर जन्मिएपछि एक दिन मर्नुपर्छ, अनि मरेपछि मोक्ष कसरी हुन्छ, यो भजन सुन्दाखेरि केही यसबाट ज्ञान प्राप्त हुन्छ। जस्तै अब पुराणमा भनियो अजामिल ब्राह्मणले जन्मभरि धर्म नगर्दा मर्ने बेलामा कान्छोलाई बाबु नारायण भन्दाखेरिमा तुरुन्तै फुलको विमान बसेर स्वर्ग लगेको भन्ने त्यो पनि थाहा पाइयो भागवतबाट। आफ्नो दृष्ट दानमा हरिश्चन्द्र दृष्ट हुँदाखेरि सारा त्यागी भएर जाँदाखेरिमा चितामा बसिसक्दा पनि भगवान्ले विमान पठाएर उहाँलाई पनि जिउँदै स्वर्ग लगेको पनि भेटाइयो।
यस्ता यस्ता कृष्णले पनि धेरै पुरुषार्थहरू गर्नुभयो, रामले त्यस्तै गर्नुभयो। किन भगवान्ले मनुष्य भएर यो संसारमा आएर किन भन्दा हजुर हामीलाई ज्ञान प्राप्त गर्नको लागि मनुष्यको रूप लिएर यो संसारमा आउनुभएको, मैले यही बुझेँ। र उहाँले जति दिनुहुन्छ ज्ञान, रामायणले पनि त्यही बतायो, कृष्ण चलेर हाम्रो भजन भने यस्तै यस्तै हामीले गाउने हौँ, महाभारत कृष्ण चलेर रामायण यस्तै शास्त्रीय भजन गाउँछौँ। यो सुनेर सबैलाई फाइदा छ हजुर। मनुष्यको लागि आत्मीय ज्ञान बढाउने, आध्यात्मिक चिन्तनतिर मान्छेलाई दोहोऱ्याउने अनि विरक्त लगाउने, यसो पो गर्नु पर्यो। हाम्रो मानव चोलामा एक दिन मर्नुपर्ने रहेछ, अनि मरेपछि हामी के हुने होला,
जुन हामीले भजन कीर्तन गाउँदाखेरि चाहिँ भोलि शास्त्रमा भएका कुराहरूलाई पनि ल्याउनुपर्छ। भोलि मरेर लानु त केही पनि छैन, तर बाँचुन्जेल एउटा कृति छर्नुपर्छ र सबैलाई चाहिँ एउटा चाहिँ जुन शास्त्रमा भएका कुराहरूलाई चाहिँ ल्याएर चाहिँ एउटा रमाइलो गरेर भए पनि भगवान्को नामलाई बेलुका सुत्ने बेलामा उठ्ने बेलामा पनि र भोलि मर्दाखेरि पनि भगवान्को नाम लिएर गयो भने एउटा वैकुण्ठमा बास हुन्छ। हामीले चाहिँ यो संस्कार र संस्कृतिलाई भुल्न हुँदैन भन्ने तपाईँको अभियान जो जय होस् टिभी हेरेर बस्नु भएको छ देश विदेशदेखि लिएर, तपाईँलाई अहिलेसम्ममा सबभन्दा मनपर्ने भजन एउटा गाइदिनुहोस्।
मनुष्य कसरी मोक्ष हुन्छ प्रभु बताउनुहोस् भन्दाखेरिमा सुखदेवले भन्नुभयो कि यो त रामकै नाम हो नि, छिटै मोक्ष हो नि त। हे राजा परीक्षित, हे राम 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 रामलाई नबिर्सौँ,
ए हामी सबै रामलाई नबिर्सौँ, रामलाई नबिर्सौँ, हरे राम रामलाई नबिर्सौँ।
ए मरे पनि राम राम बाँचे पनि राम राम रामलाई नबिर्सौँ।
ए नारायण मरे पनि राम राम, बाँचे पनि राम राम, रामलाई नबिर्सौँ।
नारायण।
हरि हरि
यसरी सुखदेवले परीक्षितलाई बताउनु भयो, राजा यो मरे पनि राम राम, बाँचे पनि राम राम, मर्दा पनि राम नाम जप्दै हामीलाई सागरमा लानुपर्ने, बाँच्दा पनि रामको नाम जप्न पर्ने।
हो नि प्रभु, पर्ने पर्ने हो नि।
अनि यसरी सुखदेवले परीक्षितलाई बताउँदै बताउँदै जानुभयो, हे राजा परीक्षित, हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हजुर हजुर। ए हरे राम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो,
ए हरे राम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि। यसरी हजुर यो पार कसरी तरिन्छ भन्दा हरे राम जपेर पार तर्ने हो, तर यो जिन्दगीको भर छैन, मरिन्छ कहिले हो त, कहिले मर्ने हो भन्दा भगवानको नाम चाहिँ जप्दै जप्दै जाउँ अहिलेदेखि भन्ने हाम्रो उद्देश्य यही हो र सबलाई मेरो सन्देश पनि यही हो।
थाहा नै छैन।
दर्शकवृन्द, जो भगवानको प्यारो भक्त हुनुहुन्छ अनि देश विदेशसम्म जसले हेर्नुभएको छ, उहाँले यति मिठो भन्नुभयो कि सुमधुर स्वरमा जसको मनमा हरि हुन्छ अनि मात्रै राम्रो हुन्छ, जसको मनमा दया र हरि छैन काम छैन। हामीले भजन कीर्तन गाउनुपर्छ, हाम्रो संस्कार र संस्कृतिलाई भुल्न पनि हुँदैन। यो हाम्रो मुख्य उद्देश्य हो र हाम्रो मुख्य दायित्व पनि हो। भोलि चाहिँ हामीले लानु चाहिँ के छ र, एकछिन भए पनि आनन्द लिउँ न, भगवान के हो त, र हामीले चाहिँ भगवानलाई जप्यौँ भने भगवान मनमै उत्पन्न हुनुहुन्छ नि। सबैभन्दा ठुलो त आत्मविश्वास हुनु पर्यो अनि मनलाई चाहिँ केन्द्रित बनाएर भगवानप्रति समर्पण गर्नु पर्यो। जहाँ अदृश्य शक्ति छ, जहाँ देखिँदैन त्यहीँ भगवान उत्पन्न हुन्छ नि। जहाँ सत्य छ किन छैन? देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथ, नेपाल जस्तो पवित्र स्थान कहीँ पनि छैन। तारकेश्वर महानगरपालिकामा यति ठुलो मन्दिर छ, यो मन्दिर सँगसँगै चाहिँ यत्र भक्तजन जम्मा भएका छन्। भोलिको दिनमा के कतै तपाईँका त्यो घर बस्तीमा अनि तपाईँको टोलमा शब्द महायज्ञ कतै लगाउनु भयो भने हामीले चाहिँ सिधै सम्पर्क गर्छौँ कि खैँजोरी भजन समूहलाई। तारकेश्वर नगरपालिकामा हामी आएर हाम्रो कार्यालयमा उहाँलाई हामीले चाहिँ कन्ट्याक्ट गरेर हामी चाहिँ एकछिन भए पनि हामीले भजन कीर्तन लाउँछौँ, उहाँको टोली आउनुहुन्छ, यो हामीलाई पूर्ण विश्वास छ। कतै तपाईँको टोल बस्तीमा अनि तपाईँले ठुल्ठुला कार्यक्रम लाउनु भयो भने, यज्ञ लगाउनु भयो भने पनि भजन कीर्तन लाएर हिँड्नुपर्छ, उहाँलाई सम्मान हामीले गर्नुपर्छ। दर्शकवृन्द, हामीले पनि जय होस् टिभीबाट जस्ताको तस्तै उहाँको टोलीलाई हामी क्यामेरामा कैद गरेर तपाईँहरू सामु पठाउनेछौँ। सम्मान पाउनु, कसैले मान दिनु र भोलि मरेर गए पनि उहाँको नाम आइरहनु, त्यही नै ठुलो धर्म हो। यति राम्रो संस्कार सिकाउनु भएको छ, तपाईँले पनि यो संस्कारलाई नभुल्नुहोस् अनि ती तपाईँका साना बाबु नानीलाई पनि यो संस्कार सिकाउनु होला। गुरुदेव, तारकेश्वर नगरपालिका भजन कीर्तनमा लाग्दाखेरि तपाईँ खुसी? अहिलेको युवामा चाहिँ यो केही पनि होइन, डाङ्गाडुङ्गा कार्यक्रम गर्ने हेर्ने भजन कीर्तन पनि हुन्छ र यो बुढोपाकाले सुन्ने भन्ने भनाइ छ, लोप हुँदै गएको छ। यो मध्येमा यहाँ हामीले एउटा मिठो संस्कार र कहिले पनि नभुल्ने भेट्यौँ। यसमा अनगिन्ती तपाईँहरूको टोलीलाई हामी त्यो धन्यवाद दिएर कहिले पनि हामी सक्दैनौँ कि भगवान्सँग हामी रात दिन कामना गर्छौँ यो सफल होस्। युवा पुस्तामा चाहिँ अलिकति लोप हुँदै गएको छ, यसलाई कसो गर्दाखेरि चाहिँ अझ राम्रो होला। अलिकति तपाईँले बुझेअनुसार स्पष्ट पारिदिनुहोस् न।
युवा पुस्ताहरूलाई अब परमात्माहरूको आफ्नो सबै युवा पुस्ताहरूमा खानपिन यान त्यान इत्यादिमा सम्पूर्णबाट चाहिँ पहिला हाम्रो इतिहासमा जो बताइएका छन् वेद पुराण शास्त्र 18 पुराणहरूले हामीलाई खानपानबाट चाहिँ राम्रा बुद्धिहरू आउँछन् भनेर चाहिँ हाम्रा पुराणहरूले भनिएका छन्। खानपान भने यो खाना हुँदैन, त्यो खाना हुँदैन, हिंसात्मक खाना हुँदैन, हिंसात्मक बुद्धि भएर जन्मिन्छ छोरो। त्यसमा आफ्नो कस्तो बानीबाट कस्तो के खा, अब अर्कालाई रुवाएर चाहिँ अर्कालाई पिर गरेर चाहिँ खाएको छ भने त्यो पिर अनुसार हाम्रो रगत वीर्य बन्न जान्छ। त्यहीबाट हाम्रो सन्तान उत्पादन भएर हाम्रो यो पहिलाका इतिहासका भजनहरू लोप भएका गएका छन्। हाम्रा पुराणहरूले चाहिँ यसै भनेका छन्, हेर्नुहोस् है। अनि फेरि त्यहाँबाट अब त्यहाँ राम्रा पुत्र जन्मिनलाई चाहिँ राम्रो स्वधर्म गर्नलाई यसै भजन कीर्तन भगवान् कृष्णजीको पालामा पनि खैँजडी भजन भएको थियो कि बाज्य ताल मृदङ्ग शङ्ख मुरली भेरी अनि बाँसुरी कर्नाल डम्मरू भइहाली बेस मजिरा गिटार वीणा खैँजडी एक तारे र गिटारे ढोलकी समेत राखी तुरङ्गित जति उद्दापन हरिको नुहार नहुँदा बाजा चले नौमती भनेदेखि उहाँले सिकाइदिनु भएका कुराहरू बिर्सन हुँदैन। उहाँले उहाँबाट आएको त्यो सतलोकबाट आएको हाम्रो यो प्राणरूपी परमात्माले यो प्राणले जतिसम्म भेट्छ उहाँको रिमोटबाट हाम्रो प्राण छ, अरू हाम्रो सबै हाम्रो मनमती छ, मनबाट बुद्धिमती हाम्रो आएको छैन। बुद्धिमती शास्त्रहरूले हाम्रा पुराणहरूले दिएका बुद्धिमतीमा हाम्रा छोरा नातिहरू चाहिँ हाम्रो खानपानबाट बिग्रिँदै गएका। सर म चाहिँ यति मात्रै भन्न चाहन्छु कि खानपान सप्रियो भनेदेखि हाम्रा बुद्धिजीवी हाम्रा छोरा नाति सबै प्रखित भएर राम्रा बुद्धि भएर उच्च बुद्धि भएर जान्छन्। भगवान् परमात्माजीले हामीलाई पठाइदिनु भयो कि मानिस बक्सनु भो बहुत जतनले ब्रह्माण्डको नमुना चेतन छर्कनु भो नगन्न सकिने सङ्ख्यै छ अर्बौँ गुणा, अर्बौँ गुणा सङ्ख्या छरेर पठाइदिनु भएको थियो परमात्माले हामीलाई। बाबु जाऊ त संसारमा भनेर प्राणरूपी प्राणलाई पठाइदिएर उहाँबाट रिमोट अनुसार प्राण हामीलाई बनाइदिनु भएको छ। अब हामीले चाहिँ यहाँ अर्कै काम गर्न थाल्यौँ। हेर्नुहोस् त के काम गर्न थाल्यौँ, नअगाउने र नभरिने कहिले पनि शान्ति नहुने मात्रै काम गऱ्यौँ। शान्ति रूपी त थियो, यसलाई परिवर्तन गर्न पर्यो। व्यक्त रूपी संसारमा लागेका छौँ, अव्यक्तमा हामीले जानेका छैनौँ। अव्यक्त रूपभित्र शान्ति छ भनेर भन्न चाहन्छु म चाहिँ। अरू के भन्न सकिन्छ फेरि? हजुर।
दर्शकबिन, जो भगवानको प्यारो भक्त रहनुहुन्छ सबै मान्छे एउटै हुँदैनन् अनि सबै वनमा श्रीखण्ड पनि हुँदैन। उहाँले दर्शाइसक्नु भएको छ कि उहाँको चाहिँ जुन वचन छ, जुन वाणी छ, त्यो बुझ्नेलाई इसारै काफी छ। त्यस कारणले गर्दाखेरि उहाँले भन्न खोजेको कुरा, उहाँले चाहिँ जुन कुरा बताउनु भयो त्यसको लागि चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ यसलाई नियम पालना गरेर अघि बढ्यौँ भने हामीलाई कहिले पनि भगवान्ले कमी हुँदैन र हाम्रो घरमा केहीको पनि कमी हुँदैन। गुरुदेव, अब कुनै पनि भजन कीर्तन गर्न पर्यो भने सम्पर्क नम्बर केही छ?
98 49 29 10 12, यसमा 10 12।
49 98 49 29 10 12।
नाम मेरो नाम विष्णु गिरी।
यसमा भयो भने जसलाई नि सम्पर्क।
यसमा
जो तपाईँलाई भजन कीर्तनप्रति एकछिन रमाइलो दिन्छु, मरेर लानु केही पनि छैन, हामी एकछिनको लागि आनन्द लिन्छौँ। अरूभन्दा पनि यो भगवान्को नाम जप्नुपर्छ भन्ने जसलाई आस्था विश्वास छ, यो नम्बरमा कन्ट्याक्ट गरेर पनि उहाँलाई बोलाउन सक्नुहुन्छ र उहाँको टोली आएर तपाईँहरूलाई चाहिँ उहाँले सकेको र जानेर बुझेको चाहिँ मनोरञ्जन दिनुहुन्छ। दर्शकबिन, यति भन्दा भन्दै र हामीले तपाईँलाई यो जस्ताको तस्तै यहाँको दृश्य तपाईँ सामु देखाइरहेका छौँ। केही समयपछि हामी यहाँको मन्दिरको बारेमा के छ त र पूजा कसरी हुन्छ, के कस्तो छ यहाँको दैनिक पूजा, नित्य पूजा के हो, विशेष मेला कहिले लाग्छ भन्ने सन्दर्भमा गुरुप्रति पनि जानकारी लिएर तपाईँहरूलाई हामी जस्ताको तस्तै देखाउनेछौँ। त्योभन्दा पहिला गुरुदेव, मैले तिनैजनालाई सोधेँ, अब भोलिका दिनमा कोही मान्छेले भजन कीर्तन लाउन खोज्यो, कोही मान्छेलाई चाहिँ तपाईँको चाहिँ यो जय होस् टिभी हेरेर बसिरहनु भएको छ, सबैलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ? मैले सोध्न छुट्याएको कुरा तपाईँलाई भन्न मन लागेको कुरा, जो जय होस् टिभी हेरेर बस्नुभएको मान्छेलाई चाहिँ तपाईँ भजन कीर्तनको बारेमा चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, यस्तो भइदिए यस्तो हुन्छ र भोलिको दिनमा यसरी हामी जानुपर्छ है भन्ने केही सल्लाह र सन्देश दिन्छु न।
हजुर, यो चाहिँ यो सन्देश भने चाहिँ हाम्रो यो अब अहिलेका चाहिँ नि युवाहरूले पनि यसलाई चाहिँ नि सोच्नुहोस्, यसलाई सिक्नुहोस्। यो धेरै लाभदायक कुराहरू छन् यो जिन्दगीको लागि।
हजुर
अनि हजुरहरूले कसैले चाहना नम्बर त पाइसक्नुभयो, अब हजुरहरूले सम्झाउनु भयो भने हाम्रो टोली, हाम्रो 15-20 जनाको टोली छ।
हजुर,
हामी 15-20 जनाको टोली हामी आएर हामीले सक्दो रमाइलो हजुरहरूलाई 5-7 घन्टा कति समय हुन्छ हामीले देखाउन कोसिस गर्छौँ, आउँछौँ है।
15-20 जना। हजुर हजुर,
अलिक धेरै टाढा भन्दाखेरि हामी यहाँबाट रामेछाप पनि गयौँ। हामी यो भजनको सिलसिलामा टाढा चितवन, रामेछाप यता जाने पनि
जहाँ गए पनि तपाईँको टोलीलाई कन्ट्याक्ट गरेपछि हामी लान सक्छौँ।
सकिन्छ, त्यो सबै परिस्थिति मिलाउनु भयो भने जान सकिन्छ।
विशेष धन्यवाद। हजुर
यो सबैले सुनिदिनु, यो भजन सुनेर सबैलाई फाइदा छ, यसमा केही अफाइदा केही पनि छैन।
हजुर
हेर्नुहोस् है, यो अरू गीत भनेको एकछिन लौकिक हो, यो चाहिँ सनातन, यो आफ्नो आत्मचिन्तन हो है।
हजुर, एकदम
यो सुन्नुभयो भने यो चाहिँ जिन्दगीलाई एकदम फाइदा छ।
अनि यसरी हाम्रो यो मनुष्य भएर आइसकेपछि यो भजन भन्ने कुरो यस्तो रहेछ है, यो शाहले यसरी बताउँदो रहेछ है, हामीले गर्नुपर्ने नियम यो रहेछ है भन्ने यसमा चाहिँ बुद्धि पलाउँछ। म चाहिँ यही भन्न चाहन्छु सबै दर्शकहरूलाई। अनि युवाहरूले पनि यसलाई सिक्नुहोस्। अब बुढाहरू त एक दिन बुढा हुँदै जान्छन्, यो 2-4 वर्षपछि हराउन नि सक्छ। यसरी यो नहराओस्, हाम्रो उदय यो चलिरहोस्, सदाकाल चलिरहोस्। युवाहरूले यसलाई सिक्दै जानुहोस्, टिम बनाउँदै जानुहोस्। अब हामी हजुरहरू आउनुहोस्, सिकाइदिन्छु। मैले यता जाने उत्तर वाहिनीमा यहाँ गुरुकुलमा गएर मैले 6 जना केटाहरूलाई, त्यो ब्यासका केटाहरूलाई मेरो घरमै आएर पढाएर मैले सिकाइदिएँ।
सिकाएँ। हजुर
उहाँहरू जाने यो गुरु सम्मेलन उहाँ इन्डिया जानुभयो, उहाँ गएर यही मैले सिकाएको भजन गाएर उहाँहरू दोस्रा फर्स्ट भएर आउनुभयो उत्तर वाहिनी यो गुरुकुलबाट।
हजुर
अनि यसरी कसैले चाहना गर्नुहुन्छ सिक्न खोज्छु भने मेरो सम्पर्कमा आउनुहोस्, म निःशुल्क रूपमा हजुरहरूलाई म सिकाइदिन्छु, मैले जानेको विद्या सिकाइदिन्छु।
त्यो पनि सिकाइदिन्छु।
यसलाई मिलान हुन नदिनुहोस्, यसलाई जागरण गर्ने युवाहरूले पनि यसलाई सिक्न कोसिस गर्नुहोस्।
एकदम विशेष धन्यवाद। हजुर, अन्तिममा केही छ भन्नु?
अब यहाँ चाहिँ यो भजन टोली चाहिँ नि भन्ने के छ भने जम्मा 70 वर्षभन्दा घटेका छैनन्, यहाँ सबै त्यहाँभन्दा माथिका छन्।
हजुर हजुर
अब यी 70 वर्ष घटेका मान्छेलाई त भगवान्ले त राख्दैन, लान्छ, एकवटा गरी लगिहाल्छ। मेरो भनाइ चाहिँ ठिटाहरू अलिअलि यसमा चाहिँ लागि गर्नु पर्यो।
लागि
सबै ठिटाहरू लागि गरे पनि यो भजन खैँजडी बजाउन सिक्न पर्यो। जस्तो अहिले विष्णुले भन्नुभयो म सिकाइदिन्छु, आओ यहाँ म त्यो भजन गर्न खैँजडी बजाउन म सिकाइदिन्छु, म बजाउँछु, यिनीहरूलाई म सिकाइदिन्छु, आओ यहाँ सबै। अहिले बुढा त 2-4 वर्ष 5-7 वर्ष भएपछि हराउँछ यो त।
हजुर
त्यसो हुनाले यहाँहरू सबै चाहिँ सिक्न इच्छुक हुने मान्छेहरू यसमा धेरै बेर पर्दैन, दिनभरि पर्दैन, 1 घन्टा समय दिन्छौँ हामी, त्यो समयमा आएर एकछिन सिक्नु सोर्नु जानुहोस् भन्दै म बिदा हुन्छु।
धन्यवाद। दर्शकवृन्द, गुरुदेवले भनिसक्नुभयो भजन कीर्तनको बारेमा यहाँ आएर सुन्ने मात्रै होइन, कति मिठो बाणी दिनुभयो उहाँले। तपाईँलाई सिक्न मन छ अनि भोलिका दिनमा तपाईँ सिकेर म केही गर्छु भन्ने तपाईँको मनमा हेतु छ, भित्रैदेखि तपाईँलाई त्यो आउँछ भने आउनुहोस् है, हामी निःशुल्क सिकाइदिन्छौँ। मैले जानेको कला अनि मैले जानेको सिप, मेरो कला र गला म सिकाइदिन्छु। हामी त 70 वर्षभन्दा माथिका छौँ, किनकि हामी त आज हो कि भोलि हो, हामी त अवश्य पनि बित्छौँ। किनकि जुनसुकै रुखले पनि नयाँ पाउला हालिसकेपछि फेरि केही समयपछि चैत वैशाखमा झर्छ अनि त्यो पुरानो गएपछि फेरि नयाँ आउँछ। क्रम सृष्टिमा तपाईँको जन्मने त तपाईँको हो कि होइन थाहा छैन, जन्मिसकेपछि तपाईँको मर्ने त अवश्य पनि हो। दर्शकवृन्द, विश्वमा जहाँबाट हेरिरहनु भएको छ एकछिन आनन्द लिनुहोस् र भोलिको दिनमा तारकेश्वर नगरपालिकामा हामी एकछिन केही समय निकाल्छौँ, त्यहाँ आएर हेर्छौँ भने पनि तपाईँ यहाँ आएर बेलुकाको यो रमाइलो दृश्य मन्दिर वरिपरि आएर आनन्द लिएर भगवान्को नाममा एकछिन मन अर्पण गरेर हेर्न सक्नुहुन्छ। र यो तपाईँलाई जस्ताको तस्तै जानकारी दिइसकेपछि जो भजन कीर्तनको टोली हुनुहुन्छ तारकेश्वर लोक खैँजडी भजन सम्पूर्ण टिमलाई अनगिन्ती धन्यवाद। उहाँहरूको उन्नति होस्, प्रगति होस् र भोलिका दिनमा पनि सबैमा यो एउटा लोप भएर गएको चिजमा पनि सबैमा जनमासमा यो तपाईँको चाहिँ सबैको घरमा सबैको चाहिँ दैलोमा भजन बजोस् र सबैले भजन गर्न पर्ने रहेछ भन्नेको मनमा पनि केही भगवान्ले चाहिँ जागरण गरिदिउन्। यो कामनाका साथ उहाँको टोलीमा सुस्वास्थ्य दिएको कामना। यति राम्रो काम गर्नुभयो देवादिदेव महादेव अनि सत्यवादी गुरु भगवती काली राष्ट्रदेव पशुपतिनाथले पनि उहाँहरूको टिमलाई जहिले पनि खुसी र उमङ्ग राखिदिउन्। भोलिका दिनमा नयाँ पुस्तक पनि उहाँहरूको सिप र सहयोगले गर्दाखेरि उत्पन्न होस्, यो कामनाका साथ तपाईँहरू सम्पूर्णलाई जय होस् टिभीबाट अनगिन्ती धन्यवाद। मलाई यतिन्जेलसम्म छायाङ्कनमा साथ दिने भगवती आचार्यज्यूलाई पनि अनगिन्ती धन्यवाद दिँदै नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ म हरि बोहरा पनि तपाईँ सामुबाट बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्। हरि ओम तत्सस्त।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।